यो भाइ धेरै अन्यायमा परेको छ कि मैले धेरै दिन भयो भिडियोहरू सबै सामाजिक सञ्जालमा नाचेका घुमेका यताउति सबै मान्छेहरूका विभिन्न प्रकारका टीका टिप्पणीहरू आए। कति चाहिँ नि त्यो केटीको सपोर्टमा बोले, केटी 100% खराब केटी छ। अब भन्दाखेरि आइमाईलाई आइमाई नै शत्रु हुन्छ भन्ने कतिपय यहाँ चाहिँ नि आइमाईहरू लोग्ने मान्छेहरू त्यस्तै नेगेटिभ चाहिँ नि सोच र नेगेटिभ काम गर्दा हिँड्नेको भावना अर्कै हुन्छ कि नराम्रो हुन्छ। राम्रो कुरा चाहिँ उनीहरूलाई राम्रो कुराले छुँदैन त्यस्ताले भन्छन्, तर होइन, आइमाई आइमाईको शत्रु होइन। अन्यायमा जो छ नि त्यसको लागि चाहिँ नि आवाज उठाउनुपर्छ। चाहे चाहिँ नि आइमाई गलत छ भने त्यो आइमाईलाई कारबाही हुनुपर्छ। आइमाई हो भनेर अर्का छोराको जिन्दगी बर्बाद गरिदिन चाहिँ नि पाइँदैन। यो भाइ यसरी यो भाइ रोएको मैले आज देखेँ कि यसको इन्टरभ्यू यो भाइको। यो भाइलाई अझै पनि त्यो केटी त्यो केटीको त चाहिँ नि के कुरा गर्नु, त्यो केटी एक नम्बर छाडा केटी, बाउआमाले जो चाहिँ नि थर्काएको यो भाइलाई भनेपछि त्यो छाडा बाउआमाको छाडा केटी रहेछ। अब पहिल्यैदेखि लभ गरेर चाहिँ नि 4-5 वर्षदेखिको लभ बिहा गरेको भने यस्तो लभ सपमा नफसाऊ बाबु नानीहरू, लभमा परेर जिन्दगी बर्बाद नपार हो। यो लभ भनेको चाहिँ नि जिन्दगी होइन। यस्तो मनुष्य चोला कहिले पनि वापस पाइँदैन हामीले। यो भनेको राम्रो काम गर्ने, सङ्घर्ष गर्ने, इमान्दारी गर्ने, एकदम स्ट्यान्डर्ड लाइफ जिउन सकिन्छ, एक्लै पनि जिउन सकिन्छ। यस्तो अब सँगी खोजेर मेरी मायामा गाँसिएर अब यो भाइले त कति धोका पायो। अस्ति भर्खर एउटा भाइ मरे, मलाई धोका दिए केटीले भनेर, अनि अस्ति भर्खर एउटी बहिनीलाई चाहिँ नि जङ्गलमा लगेर मारेका छन्। ल हेर्नुहोस्, यो लभको चक्करमा नि प्लिज ए नेपालका युवा हौ, पढे लेखेका छौ नि, आजभोलि सबैका हातमा फोन छ के, ए किन चाहिँ नि बुझ्दैनौ? सोच राम्रो राख। जिन्दगी यो मनुष्य चोला बार बार आउँदैन। मानव चोला पाउन 84 चाहिँ नि योनि पार गरेर आउने हो के। त्यसमा यो मान्छे मरेर गएपछि जिन्दगी चाहिँ नि आउँदैन। कस्तो राम्रो स्ट्यान्डर्ड चाहिँ नि जिन्दगी छ मान्छेको। दुःखै पाएको गरिबको पनि जिन्दगी राम्रो छ। मान्छे भएर जन्मिनु, सङ्घर्ष गर्नु नि। के लभमा परेर यस्तो घुटघुटिएर बसिसक्यो, कति राम्रो केटा ल हेर, अब मर्न न जिउन बनाएको छ यो केटो, भोलि चाहिँ नि पीडा सहन नसके झुल्लिएर मर्छ। अनि मरिहाल्यो भने समाजले के भन्छ थाहा छ? थुक्क न्याय पाइन्थ्यो नि भाइ, किन यस्तो गलत बाटो रोज्यौ? हामीले देखेका छौँ नि समाजमा यस्ता कुराहरू, किन गलत बाटो रोज्यौ? न्याय थियो, समाज थियो, सबै कुरा थियो, कानुन थियो, भाइ किन मर्यौ भन्छन्। यो मरिहाल्ने हो भने अहिले बाँच्दाखेरि दुनियाँले चाहिँ नि यो भाइलाई गाली गरेको पनि हामीले देख्यौँ, तर ती भनेका खराब मान्छे हो, गलत काम गर्दै हिँड्ने मान्छेले यो भाइलाई खराब देख्छ। अन्त यो भाइलाई अन्याय, एकदम अन्याय परेको छ। त्यो केटीलाई सख्त कारबाही हुनैपर्छ। यो भाइ रुँदाखेरि 50% यो भाइ पीडाले रुवाछ भने 50% त्यो केटीको माया अझै मुटुमा राखेको छ के यो भाइले। माया पनि त उसले भुल्न नसकेर आइदिए हुन्थ्यो नि, मैले गरेको माया किन यसो गरिस् भन्ने यो भाइलाई सम्पत्ति भन्दा पनि त्यो आधा जति यसको मन मस्तिष्कमा त्यो केटीको मायाले रोएको देखेँ क्या मैले। तर चाहिँ नि पाप लाउँछ, त्यो केटी सुखले जिउन पाउँदैन के अरे। यो भाइको आँसुले त्यो केटीलाई नि एकदम चाहिँ समय बेला अनुसार चाहिँ नि उसले पाप भोगत्नै पर्छ। नानी, तिमीले बहुत ठुलो चाहिँ नि अन्याय गरेछौ यो भाइप्रति। तिम्रो जवानी, तिमी राम्री छौ भने एउली राम्री राम्रो मान्छेले चाहिँ नि जिन्दगीमा सबै कुरा राम्रो हुन्छ भन्न छैन। राम्रो अनुहार हेर्दा राम्रो भएर के गर्ने? यी यो भाइ यति राम्रो रहेछ, यस्ता मान्छेलाई त धोका दिएर हिँड्यौ भने तिमी जस्तो मान्छे समाजको किडा हो, यो किडाले अरूलाई पनि धोका दिन्छ। त्यसो हुँदा यस्ता केटीबाट आफ्ना छोराहरू बचाउनु होला र यो भाइलाई आवाज उठाएर यो भाइलाई न्यायको लागि बोलिदिनु होला। भोलि तपाईँको छोराछोरीलाई यस्तै फस्लान, सम्झाउनु होला आफ्नो छोराछोरीलाई। यो केटी भन्नेको मुख पढेर करियर सफल नहुँदरी हेर्न हुन्न है भन्ने आफ्ना छोराछोरीलाई सम्झाउनु होला क्या। पढ्ने बेलामा, करियर बनाउने बेलामा लभ चक्करमा जाने, 10 क्लास नपढ्दै लभ गरेर त्यहाँबाट 12 नपढ्दै बिहा गरेर जाने ल्याएर अब ती डिग्री पढ्ने बेलामा चाहिँ के भयो, मौतको मुखमा पुर्याई त्यो केटीले। अब के पायौ कान्छा तिमीले? अरू दाजुभाइले यस्तो हेरेर सिक्नु पर्दैन? अरू चाहिँ नि युवाले सिक्नु पर्दैन केटीको पछि पर्दा के हुन्छ भनेर? सन्दीप लामिछानेलाई लिएर गएर कसरी फसाइ एउटी केटीले, कति बदनामी गरिदिए त्यो केटालाई। अन्त केटीसित सचेत रह है, केटीसित नेपालका केटी 2 नम्बर धेरै छन् भनेर हमेसा मैले केटीहरूको खिलाफमा पनि बनाइरहन्छु।
किनभने आइमाई भएर आइमाईको खिलाफमा नभन्ने है, हाम्रा पनि छन् छोरीहरू। कसैलाई धोका दिनु हुँदैन, कसैलाई यस्तो मर्न बाध्य बनाउनु हुन्न आइमाई भएर। त्यस हुँदाखेरि छोराछोरीलाई हात जोडेर बिन्ती छ कि नेपालका दिदीबहिनीहरू, आफ्ना छोराछोरीलाई नक्कल पार्दै नहिँड्नु होला दिदीबहिनीहरू। बुढो भएपछि छोराछोरीले 15-16 वर्षका भएपछि बोइस पलाउँछ, त्यो बोइसमा खिचेर कहीँ जान र चम्किन नदिनु होला क्या। केटा बिहा गर्ने बेला भएपछि केटा खोजेर बिहा गरिदिन पाइन्छ, पढे लेखेका आफ्नो लेभल अनुसारका केटा नि पाइन्छ। पहिल्यै जान पर्दैन, भाग्नै पर्दैन। माया प्रेम बर्बादी हो, माया प्रेम भनेको, लभ भनेको बर्बादी हो, not good love. त्यसो हुँदाखेरि यस्तो वैयात चाहिँ नि कसैले चाहिँ नि नगर्नु होला। यो भाइलाई अन्याय भएको छ, यो भाइलाई न्याय मिलोस्। हेर भाइ, तिमी पनि कहीँ गएर मर्ने अनि खुदकुसी गर्ने, त्यो केटीका उसमा पागल हुने नगर। यदि चाहिँ नि त्यो केटीलाई चाहिँ नि माया भएर नै दुईजनाले करियर बनाउँला भनेर तिमीले सरासर हेर्दाखेरि फेदैदेखि हेर्दा त्यो केटीमा माया भएर नै उसले अमेरिका पठाएको छ, आफ्नो जग्गा धितो राखेर पठाएको छ। माया नभए त्यो केटीलाई चाहिँ नि जे पाए त्यही गर्न थियो भने आफ्नो घर धितो राखेर उसले पठाउँथ्यो बाहिर। यही कुराले थाहा हुँदैन कि केटाले माया गर्दो रहेछ भन्ने कुरा। यस्ता धोकेबाज आइमाईहरूले चाहिँ नि यस्तो गर्छन् भन्ने कुरा पहिल्यै चस्किनुपर्छ क्या। आजभोलि मान्छेहरू राम्रो मान्छे चाहिँ नि साइड लगाइहाल्नुपर्छ केटीहरू पछि लाए, यो त गलत भएर पछि लाग्यो कि भन्ने सोच्नुपर्छ। अनि आफू पनि कसैका छोरीहरूप्रति पछि लाएर जिन्दगी बर्बाद गर्दिन, कसैका छोरीको हुन्न दाजुभाइले पनि। माया अरे, माया गरेपछि निभाउन सक्नुपर्छ, बल्ल माया गर्नुपर्छ। कोही झुल्लिएर मर्या छ, कोहीलाई लर जङ्गला मारेको छ बलात्कार गरेर, यो माया हो, यो बर्बादी होइन। त्यस हुँदाखेरि यो भाइ यसरी रोएको यो आँसुले पोल्छ, त्यो केटीलाई पोल्छ, यो केटीलाई आँसुले पोल्छ। अहिले चाहिँ नि 2-4 दिन जवानी छ भनेर चाहिँ नि मक्ख पर्न पर्दैन त्यो केटी पनि। त्यो केटीलाई यो भाइको चाहिँ नि आँसुले पोल्छ। त्यो बाबुआमा जो खराब हो त्यो केटीको, किनभने बाबुआमाले पनि बाउले जो चाहिँ नि गएर केस हालेको छ अरे, के अरे जग्गा चाहियो सम्पत्ति चाहियो भनेर। हेर नेपालमा यस्तो कानुन बनोस् कि अब सम्पत्ति डिभोर्स गरेर जान छ भने एक्लै आएको एक्लै जाने चाहिँ नि कानुन बनोस्। यो चाहिँ नि सम्पत्ति मागेर बिहा गरेर आउँदाको चाहिँ नि एक वर्ष नहुँदै चाहिँ नि त्यो केटाको सम्पत्ति चाहिँ नि केटीलाई दिनुपर्ने, यो कहाँको चाहिँ नि यो कस्तो खालको चाहिँ नि कानुन हो नेपालमा? हँ, त्यो केटीको पनि जिन्दगी जान भनेर बिहा गरेको होइन, बराबर हुनु पर्दैन। त्यस हुँदाखेरि यस्तो चाहिँ नि हो, या जान मन छ भने जाने नि, कागजमा साइन गर्ने जाने, किन जोगी बनाउनु परेछ अर्का छोरालाई, अर्काको चाहिँ नि उसलाई? जहाँ जसले सुखसित पाल्छ जाने उहीँ, तर चाहिँ नि यसरी रुवाएर हिँड्नु हुँदैन, यो आँसुले सुख दिँदैन। ढिलो चाँडो त्यो केटीलाई वज्रपात पर्छ। त्यसो हुँदा नेपालमा अब गाली गर्नेले त गाली गर, हामीलाई फरक पर्दैन, तिमीहरूका पनि छोरा होलान्, भोलि कसैका छोरीले चाहिँ नि यस्तै मौतको मुखमा पुर्यायो भने नि बल्ल चेतना पस्छ। त्यस हुँदाखेरि यो भाइलाई अन्याय परेछ, न्याय मिलोस्, यो भाइको लागि आवाज उठाइदिनु होला प्लिज भाइ। मर्ने काम नगर, जोगी भए पनि मिहिनेत गरेर चाहिँ नि भगवान्ले तिमीलाई अन्यायमा परेछौ भने भगवान्ले पनि साथ दिएर त्यो सम्पत्ति केही पनि होइन, फेरि पनि कमाउन सक्छौ। मर्ने काम नगर। बाबुआमाले आजसम्म हुर्किएको बाबुआमाको चाहिँ नि त्यो माया, त्यो दुःख आजसम्म पाएर हुर्किएको दुःखलाई भोलि चाहिँ नि तिमी मर्यौ भने बाबुआमा जिउँदै मर्छन्। यस्तो काम नगर्देऊ भाइ, साहस गर। सम्पत्तिलाई जो आए केही छ भने खा सम्पत्ति भन, त्यसलाई त्यो सम्पत्तिले पनि पोल्छ, कमाएर पनि तिमीले खान सक्छौ। यति मर्ने काम नगर्देऊ है भाइ। सबैजनाले सपोर्ट गरिदिनु होला। अब गाली गर्नेका त मुखमा त किरै परोस्, अरू केही भन्न छैन मलाई त। म धेरै आज दिउँसो रोएको हो कि यो भाइको, धेरै दिनदेखि देखिरहेको थिएँ। आज मिडियामा यो भाइ रुँदा मेरो एकदम चाहिँ नि चित्त नराम्रो भएर म चाहिँ नि रोएँ कि। वातावरण चाहिँ नि यस्तै छ, भिडियो बनाउनु मिल्दैन। त्यसो हुँदा यो भाइको लागि सबैले प्रे गरिदिनु होला। यस्तो कोही दिदीबहिनीले नगरिदिनु होला, नर्कमा बास हुन्छ, मरेर जाने जिन्दगी हो नानीहरू, हो यस्तो पाप नगर।